ओलीबिना चाहिँ एमाले चल्दैन, बाँच्दैन। यो भाष्यले कहाँ पुर्याउला जस्तो लाग्छ पार्टीको?
होइन, यसमा दुईटा कुरा हो। जहाँसम्म हाम्रो
तर ओलीले नै भन्नुभएको थियो नि, म त 15-20 वर्ष 25 वर्ष कहाँ बुढो हुन्छु र भनेर भन्नुभयो।
होइन, यस्तो होइन, मान्छेलाई इन्सपायर गर्नका लागि हामी कहाँ समस्या कस्तो छ भन्नुहुन्छ भने त्यो मनोविज्ञानको पनि कुरा हो। अलिअलि रुगा लाग्यो भने मान्छे ऐया र आथु गर्दै सन्चो छैन भनेर मान्छे चाहिँ जीवनदेखि नै निराश हुन्छन्। कति मान्छेहरू हामी देख्छौँ नि, अलिकति रोग लाग्यो भने उहाँले निरन्तर त्यो एउटा ऊर्जा, वास्तवमा नेपाली समाज के मानेमा पनि एउटा चाहिँ केपी ओलीप्रति एउटा भनौँ न कृतज्ञ हुनुपर्छ अथवा उहाँलाई पोजिटिभली लिनुपर्छ भने मृत्युको त्यो मुखमा पटक पटक त्यसरी पुगेर त्यति अप्ठ्यारा हेल्थ कन्डिसनहरूलाई पार गरेर पनि निरन्तर त्यो ऊर्जा दिन सकिन्छ। त्यसो भएर रोग एउटा कुरा हो, रियालिटी हो, बायोलोजिकल कुरा हो, तर जीवन भनेको चाहिँ बायोलोजिकल प्लस त्यो चाहिँ इमोसनल या साइकोलोजिकल या त्यो चाहिँ विल पावरसँग जोडिएको विषय हो भन्ने पनि हो। त्यो ढङ्गले इन्सपायर गर्न तपाईँहरू अहिले अलि उमेर बढी भयो भनेर नथाक्नुहोस् भन्ने ढङ्गले गरिएको कुरालाई त्यसलाई चाहिँ त्यस रूपमा जोड्नु हुँदैन। किनभने अहिले महाधिवेशनले गर्यो भने पनि 5 वर्षलाई अध्यक्ष बनाउने नै हो। त्यस कारणले 15-20 वर्ष उहाँले एउटा सन्दर्भमा भन्नुभयो। कतिपय मान्छेहरूले यसबिचमा तपाईँले त्यो उहाँको त्यो प्रतिक्रियालाई हेर्दा के टिप्पणी गरिएको छ र के टिप्पणीको प्रतिक्रियामा त्यो आयो होला।